मसँग हुनुहुन्छ एकदम ह्यान्डसम, एकदमै उहाँ चाहिँ ह्यान्डसम हुनुहुन्छ र उहाँको गर्लफ्रेन्ड त हुनुहुन्छ या हुनुहुन्न थाहा छैन पक्कै पनि। आजको दिनसम्ममा चाहिँ कतिजना केटी पटाइसक्नुभयो?
अब पहिला नै कृष्णले 100 कतिजना गोपिनी पट्याएको थिएँ, मैले चाहिँ त्यस्तै पुग्यो होला 1000 जति।
एकदमै धेरैजना केटी चाहिँ किन पट्याउनुहुन्छ? किनकि म नारीको लागि आवाज उठाउने पत्रकार पनि पढेँ, त्यही भएर पनि तपाईँले यो मैले क्वेसन सोध्न चाहेँ।
यस्तो हो कि म त एकदम ट्रु लभ गर्छु होइन, म एकदम ट्रु लभ गर्छु, तर त्यो केटीले धोका दिन्छ कि आज लभ गर्छ भोलि त ब्रेकअप दिइदिन्छ, अनि म के गरौँ, मरौँ?
तर
प्रिय तिमीलाई एउटा कायो दिन्छु। आया म पहिला कपाल कोर्छु ल, अलि ह्यान्डसम बनौँ न। अनि
उहाँले दर्शकबिन कपाल कोर्दै हुनुहुन्छ जस्ट मलाई प्रपोज गर्नको लागि।
गुराँसजी, मैले तपाईँलाई पहिलेदेखि नै चाहन्थेँ, तर तपाईँले जहिले इग्नोर गर्नुहुन्छ। मैले बिहान पनि पठाउँथेँ, बेलुका पनि पठाउँथेँ, तर त्यो म्यासेज हुन्थ्यो, तपाईँले कहिले पनि हेर्नुहुन्न थियो। गुराँसले जहिले पनि इग्नोर गर्थ्यो, के भन्दाखेरि जहिले हाई भन्छु म सुत्न लागेको भन्थेँ, के मलाई यस्तो इग्नोर गर्ने, तर मैले भित्रदेखि नै माया गर्थेँ। भ्यालेन्टाइन डे आएको छ, म पनि सिङ्गल छु, हुन त हजारजना पुगिसकेँ, तर कोहीले पनि मलाई ट्रु लभ गरेन। के तपाईँ मेरो जीवनसाथी बन्ने हो? प्रपोज हेरिसकेपछि र यो इन्टरभ्यू हेरिसकेपछि गुराँस नानीले चाहिँ मलाई केही म्युजिक भिडियो अथवा फिल्ममा अफर दिन्छ कि भन्ने मैले आशा चाहिँ राखेको छु।
त्यो त अब समय आएपछि भइहाल्छ, किनकि मैले निरज खड्कालाई कहिले पनि बिर्सिनँ। यो ज्यानले साथ दिई तिमीसँग जिउला।
हेलो एन्ड नमस्ते दर्शकबिन, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आरबिटी नेपाल। म छु साथमा तपाईँहरूकै कार्यक्रम प्रस्तोता निरज खड्का। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ, तपाईँले फिल्ममा देखिसक्नु भएको छ, तपाईँहरूकै रसेली हँसेली अनि फनी अनि इन्ट्रेस्टिङ गुराँस नानी। पछिल्लो समयमा उहाँको काम कारबाही के कस्तो चलिरहेको छ, उहाँको दिनचर्या के कसरी बिताइरहनु भएको छ, काम अफरहरू के कस्तो आइरहेको छ र पछिल्लो उहाँको अपडेट हामी तपाईँहरूलाई देखाउने नै छौँ, सुनाउने नै छौँ। साथसाथै केही रमाइलो कुराकानी पनि गर्ने छौँ। ढिलो नगरिकन सर्वप्रथम उहाँलाई आरबिटी नेपालमा स्वागत गरौँ। तपाईँलाई आरबिटी नेपालमा स्वागत छ म्याम।
Thank you.
Okay, कुराकानीकै क्रममा तपाईँको पछिल्लो कामको कुरा गरिहालौँ न। आजकल चाहिँ केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म केहीमा व्यस्त छैन भन्नुपर्छ।
सिम्पल एन्सर, कडा जवाब।
या।
भनेपछि लाइक हुन्छ नि म्युजिक भिडियोहरू त्यस्तो के मैले केही युट्युब च्यानलहरूमा देखेको थिएँ तपाईँको म्युजिक भिडियो।
छैन, त्यस्तो अहिले कुनै प्रोजेक्टमा काम गरेको छैन र अब जुन यो लकडाउनको अवधि पछि चाहिँ कुनै प्रोजेक्टमा चाहिँ काम गरेको छैन र अब नेक्स्ट टाइममा हुँदै जान्छ र जुन मेरो जुन प्रोजेक्टमा चाहिँ काम गर्छु त्यसपछि मात्र मैले ओपनिङमा लाउनु छु।
ओके, गुराँस नानी किन परिवर्तन भएको? खासमा यो एक वर्षले धेरै कुरा सिकाए कि क्या हो? गुराँस नानी पहिलाको भन्दा एकदमै परिवर्तित गुराँस नानी आएको छ, खास कुरा के हो? मैले पनि जान्न चाहेको र प्लस जनताले पनि जान्न चाहेको कुरा।
त्यो जनता जान चाहन्छन्, तर यो खासै मलाई चाहिँ आफैलाई लाग्छ धेरै परिवर्तन भयो जस्तो चाहिँ लाग्दैन।
आजकल किन गुराँस नानीले छोटो छोटो एन्सर दिनुहुन्छ नि?
खासै मलाई धेरै बोल्ने मुड छैन, त्यही भएर पनि हो।
ओके ओके, भनेपछि आज मुडमा हुनुहुन्न?
या
ओके, मुड चाहिँ मैले निकालिदिनु पऱ्यो।
खासै त्यस्तो बोल्ने मुड त छैन भन्नुपर्छ।
ओके ठिक छ। भनेपछि आज के मैले प्रश्न नसोधौँ त?
खासै त्यस्तो कुनै क्वेसनहरूको एन्सर चाहिँ मैले दिने गरेको छैन।
लाइक मैले होइन, तपाईँलाई अब जस्तो कुनै पनि एक्टहरू हुन्छ नि, कुनै पनि अभिनय गर्न त लगाएको छैन, सायद सम्भवतः तपाईँले पछिल्लो इन्टरभ्यूमा त्यस्तो नगराउनु भन्नुभएको थियो, त्यस्तो खालको त मैले ओभियसली लिएको छैन।
या
कुराकानी गरौँ। अब तपाईँ आज एउटा नारी हुनुहुन्छ, नारीको पनि कुराकानी गरिहालौँ होइन। सो आज एउटा नारी भइसकेपछि अगाडि बढ्नको लागि कतिको गाह्रो हुँदो रहेछ?
नारी भएपछि हाम्रो जुन नेपालभित्र चाहिँ एकदमै गाह्रो छ, जुन हाम्रो जन्मभूमि नेपालमा चाहिँ एकदमै गाह्रो छ अगाडि बढ्नलाई।
गाह्रो छ।
एकदम अब अगाडि बढ्नलाई त भनौँ होइन, कतिपय पुरुषहरूले चाहिँ हाम्रो स्वार्थहरू लुटिरहेका छन्, त्यही भएर पनि अगाडि बढ्नलाई एकदमै गाह्रो पनि छ।
ओके,
र हरेक भन्न चाहन्छु कि हरेक नारीहरू पनि उस्तै हुँदैनन्।
भनेपछि तपाईँले जीवनकालमा तपाईँको जीवनमा चाहिँ धेरै पटक तपाईँ ठगिनु भएको छ अथवा धोका पाउनु भएको छ भनौँ न,
होइन, त्यस्तो मेरो लाइफ, हजुर मेरो लाइफमा चाहिँ घट्या होइन, यो जुन मेरो लाइफ स्टोरीमा चाहिँ भएको होइन, जुन अरूको स्टोरीहरूमा चाहिँ धेरैले चाहिँ जुन नारीहरूले चाहिँ धोका पाइसक्नु भएको छ त्यस कारणले पनि।
त्यो सेन्समा जानु। ओके, ओके, भनेपछि तपाईँले पनि एउटा नारीहरूको लागि चाहिँ एउटा म्यासेज फ्लो गरौँ भनेर चाहिँ तपाईँले त्यो कुरा भन्नुभयो।
हजुर।
ओके, ठिक छ। कुराकानीकै क्रममा अब लाइफमा कतिपय दुःख कष्ट, ओभियसली दुःख सुख भन्ने कुरो त नर्मल भइहाल्छ। तपाईँको जीवनमा पनि कतै एउटा यस्तो इन्सिडेन्ट छ, यस्तो घटनाक्रम छ जुन चाहिँ सम्झिँदाखेरि एकदमै एकदमै मन दुखेर आउँछ, कुनै छ यस्तो सम्झिन पर्दा?
घटनाहरू त लाइफमा धेरै हुन्छन्, तर मैले ओपनिङमा ल्याउन चाहेन। र जुन नारीले एउटा पाउने घटना चाहिँ जुन अब नारीको जीवनमा घटेको नराम्रो घटना चाहिँ छैन मेरो लाइफमा।
त्यस्तो चाहिँ छैन।
हजुर।
ओके, ठिक छ। केही रमाइलो काम कुराकानी गरौँ न त है। मैले यहाँ केही तपाईँ हुन त खास मैले यो पब्लिक रिभ्यू पनि लिएको थिएँ पछिल्लो समयमा राजेन्द्र खड्कीलाई सोधेको यो स्टुपिड क्वेसनको स्टुपिड राउन्ड अन्तर्गतको स्टुपिड क्वेसन थियो है। तपाईँको लागि पनि अलिकति यो माहौललाई अलिकति गरम गरम र रमाइलो इन्ट्रेन्ड, ओभियसली गुराँस नानी भनेपछि फुल अफ इन्टरटेनमेन्ट भनौँ न।
खासै मैले अहिले कुनै यस्तो क्वेसन लिएर आउने पत्रकारहरूको क्वेसनको जवाब चाहिँ दिने गरेको छैन।
ओ my God, यस्तो क्वेसन लिएर आउने पत्रकारहरू प्लिज डियर पत्रकार, you are not allowed to take interviews है। अबदेखि यदि आउनुहुन्छ भने माइन्डमा क्वेसन्स प्रिपेयर गरेर आउनु होला, यसरी लेखेर नआउनु होला अरे उहाँको सजेसन। ओके, ठिकै छ, तपाईँले त्यो भन्नु भइहाल्यो। खासै यो यस्तो रमाइलो टाइपको क्वेसन्स हो, खास मैले सोद्धा नहोला र लाइक म यहाँ एउटा क्वेसन पहिला सोधिहाल्छु है त।
हुँदैन भनिरहेको छु त, मलाई कुनै क्वेसन नगर्नु होला भनिरहेको छु त।
ओके, क्वेसन गर्दिनँ है त।
It's okay.
Okay, हाम्रो दर्शकहरूको लागि एउटा छोटो मिठो अब गीत गाइदिनुहोस् न त। म त्यो पनि मुड छैन क्या हो।
खासै त्यति धेरै राम्रो भोइस त छैन, तैपनि मैले जुन मलाई माया गर्ने दर्शकको लागि र आज विशेष गरी
हजुर, मेरो लागि नगाइदिने हुन्छ होइन, ठिक छ, मलाई नगाइदिने हुन्छ, हाम्रो दर्शकहरूको लागि चाहिँ है।
होइन, विशेष गरी तपाईँले डेडिकेट गरेर, किनकि भ्यालेन्टाइन डे आइरहेछ त, त्यही भएर पनि
भ्यालेन्टाइन आइरहेको छ है गाइस। ओके, म पनि सिङ्गल थिएँ, अब कतै गुराँस नानीले केही अफर दिन्छ कि भन्ने आशा हो, तर होइन है फेरि।
जुन मेरो दर्शकलाई डेडिकेट गरेर चाहिँ गाउनको लागि तयार भइसकेको छु।
ओके, ठिक छ।
र आज खासै त्यति राम्रो स्वर त छैन र जुन राजेश पाल राई र अन्जु पन्तको सुमधुर आवाजमा सजिएको गीत गुनगुनाउँदैछु।
ओके,
उहाँहरूको लेभलमा त पुग्न नसकुला, ट्राई टु या।
तर ट्राई गर्छु। ओके, ठिक छ,
सागर सरी चोखो माया तिमीलाई दिउला, सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दे तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला,
पक्कै पनि।
सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दे तिमीसँग जिउला, सिलसिला सिलसिला। Thank you.
Okay, पक्कै पनि एकदमै सुमधुर स्वर तपाईँले प्रदर्शन गर्नुभयो, त्यसको लागि क्ल्याप गरिदिउँ न त तपाईँले नै।
अब मैले त गर्नु मिल्यो नि त, किनकि
मलाई चाहिँ बिचमा हाँस उठ्यो, किन पनि भन्दाखेरि तपाईँले यो ज्यान तिम्रो लागि दिउँला भन्नुभयो क्या, अनि त्यो चाहिँ कतै मलाई डेडिकेट गरेर भन्नुभयो कि भने मलाई अलिकति हाँसो आयो। नेगेटिभ वेमा नजानु होला दर्शकबिन। पक्कै पनि ओभियसली तपाईँ एउटा बाहिरी रूपमा जसरी प्रदर्शन गरे पनि भित्री रूपमा एकदमै मन चोखो छ। तपाईँले एकदमै स्ट्रगल गरिरहनु भएको छ आफ्नो करियर बनाउनको लागि होस् या अथवा कुनै प्रोजेक्टमा काम गर्नको लागि। पक्कै पनि यस्तो कुरालाई हामीले रेस्पेक्ट गर्नुपर्छ र कामलाई ठुलो सानो भन्नुहुन्न, सम्मान गर्न सिक्नुपर्दछ। केही रमाइलो कुराकानी, केही रमाइलो इन्टरटेनमेन्ट गीतहरू हामीले प्रदर्शन गरिहाल्यौँ। साथसाथै अब पछिल्लो एउटा सर्ट मुभी आएको थियो, त्यसको कुराकानी गरौँ न त है।
It's okay.
हाम्रो सर्ट मुभी गर्नुभएको थियो, सम्भवतः युट्युब च्यानलमा आएको छ, त्यसको बारेमा छोटो मिठो भनिदिनुहोस् त के।
जुन मेरो प्रोजेक्टमा चाहिँ धेरैजना, हामी धेरैजना त नभनौँ, 4-5 जनाको जुन मैले चाहिँ एउटा जुन हाम्रो परिवार बनाएर चाहिँ मैले बनाएको थिएँ होइन सर्ट मुभी, जुन मेरो श्रीमानको रोलमा चाहिँ उमेश खड्का हुनुहुन्थ्यो। त्यसपछि जुन म्यानेजरको रोलमा चाहिँ दुईजना सरहरू हुनुहुन्थ्यो र एकजना सिस्टर पनि हुनुहुन्थ्यो। र कतिपय यो मान्छेहरूले चाहिँ जुन भनौँ न त्यो टाइटल मात्र हेरेर पनि, यो भिडियोको टाइटल मात्र हेरेर पनि गुराँस नानीको चाहिँ के बोयफ्रेन्डले जप्नै नपाएको हो भनेर पनि भन्नुभएको थियो होइन।
ओके,
तर पनि मेरो श्रीमान चाहिँ उहाँ होइन, पक्कै पनि मैले भन्न चाहन्छु होइन। उहाँ चाहिँ एउटा त्यो हजुर रोल निभाउनको लागि मात्र मेरो श्रीमान बन्नुभएको हो भन्न चाहन्छु।
नो कन्फ्युजन है। ओके, रियलमा उहाँ चाहिँ श्रीमान होइन दर्शकबिन, कन्फ्युजन भ्रममा नपर्नु होला होइन त। अब के मायाप्रीतिको कुराकानी गरौँ न त है।
अब त्यस्तो त नगरौँ होला, किनकि म त्यस्तो मेरो लभ कसैसँग छैन भन्दा पनि छ न त छ सारा दुनियाँ।
नै ठिक छ, रिलेसनसिपमा नभए पनि मायाप्रीतिको कुराकानी त गर्नु मिल्छ होला नि। कस्तो खालको मान्छे मनपर्छ? राम्रो, ओभियसली राम्रो त सबैलाई मनपर्छ, तर राम्रो पनि कस्तो खालको राम्रो भन्ने कुरा भित्री कुरा केलाउन मन लाग्यो क्या।
हुन्छ।
हाम्रो गुराँस नानीलाई चाहिँ ग्रीष्मा राई, तपाईँलाई चाहिँ कस्तो खालको केटा मनपर्छ? लाइक अलिकति हाइटी केटा अथवा एभरेज हाइट अथवा डल्ले आफूभन्दा सानो?
खासै मलाई जस्तो भए पनि जुन अब अल्गो होस् या छोटो होस्, त्यो कुनै लेभलको भन्दा पनि एउटा नारीलाई सपोर्ट गर्ने मान्छे होस् र जुन नारीको दुःख पीडा बुझ्ने होस्, मलाई त्यस्तो खालको।
पक्कै पनि नारीको दुःख पीडा चाहिँ बुझ्ने खालको बोयफ्रेन्ड हुनुहुन्छ भने please you can apply her.
होइन, मैले यो भ्याकेन्सी चाहिँ खोले होइन, तर पनि मलाई यस्तो खालको मान्छे चाहिँ मनपर्छ भनेको।
जस्ट जिस्काएको मात्रै, केही रमाइलो। अब ओभियसली निरज खड्का हेर्नु भनेपछि अलिकति रमाइलो गर्छ नै, त्यो बुझ्नुपर्छ हामीले पनि, तपाईँले पनि, अब दर्शकहरूले त बुझिहाल्नुहुन्छ। अर्को प्रश्न राख्न चाहेँ तपाईँलाई, केटामा कस्तो खालको गुण हुनुपर्दछ त?
केटा मान्छेमा सर्वप्रथम त के भन्न चाहन्छु भने हाम्रो नेपाली समाजमा जति पनि पुरुषहरू हुनुहुन्छ र तपाईँहरूमा चाहिँ हुनुपर्ने गुण चाहिँ एउटा जुन केटी मान्छेलाई चाहिँ राम्रो नजरले हेर्न सिक्नुहोस्, जुन राम्रो दृष्टिकोणले हेर्नुहोस् र जुन नेपाली नारीलाई चाहिँ सम्मान गर्न सिक्नुहोस्, किनकि तपाईँहरू त्यही नारीबाट यो संसार देख्नलाई आउनु भएको छ, यो धरतीमा उपस्थित हुनुभएको छ।
छैन कि क्या हो?
त्यही भएर पनि तपाईँहरूले चाहिँ नारीलाई सम्मान गर्न जान्नुहोस्, यति भन्न चाहन्छु।
आजकल गुराँस नानी यति एजुकेटेड कसरी भइन् भनेर ओभियसली दर्शकहरूले क्वेसन गर्नुहुन्छ क्या, किनभने आजकल एकदमै सन्देशमूलक, एकदमै अब भनौँ न अलिकति मेसेज फ्लो गर्ने टाइपको तपाईँले त्यो इन्टरभ्यूमा त्यो कुराहरू ल्याउनुहुन्छ, कता कता मलाई चाहिँ मनपर्छ, अब दर्शकहरूलाई त ओभियसली मनै परेको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अहिलेको खासै यो मेरो कुरालाई त खासै हाम्रो जुन अहिले तपाईँले क्वेसन गरिराख्नु भएको छ नि त, हाम्रो जुन नेपाली समाजको दाजुभाइहरूले चाहिँ मन पराउनु भएको छैन, कतिपयले नेगेटिभ क्वेसन पनि गरिराख्नु भएको छ र मलाई चाहिँ एकदम
ए मैले आज नेगेटिभ क्वेसन त गरेको छैन नि, भन्नुहोस् है आज खोलाइदिनुहोस् आज दर्शकहरूको लागि। निरजले यो निरज भन्ने मान्छेले यो क्वेसन मलाई गरे जुन चाहिँ मलाई चित्त बुझेन भनेर भनिदिनुहोस् आज।
होइन, मैले खासै तपाईँलाई त्यस्तो भने होइन, तर पनि हाम्रो नेपाली समाजमा कतिपय नेगेटिभ सोच्ने मान्छेहरू पुरुषहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ एकदमै कमेन्ट मार्फत पनि नेगेटिभ वर्ड्सहरू लेखिराख्नु भएको छ नि त, त्यही भएर पनि मैले भनेको।
ओके, ठिक छ, पक्कै पनि तपाईँको हरेक वर्डमा त्यो दम छ, एउटा मेसेज फ्लो गर्ने टाइपको रहेको छ। हाम्रो दर्शकहरूको लागि फेरि पनि एउटा छोटो मिठो गीत गुनगुनाइदिनुहोस् न, जुन चाहिँ प्रेम सम्बन्धी होस्।
खासै मेरो त्यस्तो प्रेम त परेको छैन होइन। र अहिले जुन तपाईँले मलाई रिक्वेस्ट गर्नुभयो र जुन आज चाहिँ म तपाईँको इन्टरभ्यू लिनेछु आरबिटी नेपालबाट, जुन मैले होस्ट गर्नेछु प्रोग्राम, त्यही भएर पनि अहिले चाहिँ मैले गीत गाउँदिनँ, गीत अघि नै अगाडि गइसकेको छ, त्यही भएर।
कल्पना। ओके, तपाईँले मलाई होस्ट गर्ने?
हजुर।
ल, आज पहिलोपटक यो हातले समाउनु होला। ओके, आज पहिलोपटक गुराँस नानीले मिस्टर निरज खड्कालाई आरबिटी नेपालमा अन्तर्वार्ता लिन गइरहेको छ। प्लिज दर्शकबिन अन्तिमसम्म हेर्नुहोला, उहाँले कस्तो प्रश्न सोध्नुहुन्छ। Okay, go on.
Hi, हेलो नमस्कार, म हुँ तपाईँको रसै असली एन्ड फनी एन्ड इन्ट्रेस्टिङ गुराँस नानी र आज मसँग मेरो गेस्ट को हुनुहुन्छ भनेर तपाईँले पक्कै पनि थाहा पाइसक्नुभयो हाइलाइट हेरेरै। आज मसँग हुनुहुन्छ एकदम ह्यान्डसम, एकदमै उहाँ चाहिँ ह्यान्डसम हुनुहुन्छ र उहाँको गर्लफ्रेन्ड त हुनुहुन्छ या हुनुहुन्न थाहा छैन पक्कै पनि।
हजुर,
र उहाँलाई चाहिँ ढिला नगरिकन स्वागत गर्न चाहन्छु। आज मेरो गेस्ट हुनुहुन्छ निरज खड्का। स्वागत छ यहाँलाई आरबिटी नेपालमा।
thank you so much invite गरिदिएकोमा।
निरजजी, तपाईँ त एकदमै बिजी हुने मान्छे र आजभोलि विशेष चाहिँ केमा बिजी हुनुहुन्छ?
म आजभोलि अब काम जति सबै मेरो अन्तर्वार्ता लिने काम तपाईँले गरिदिनु भएको छ, त्यही भएर आजकल चाहिँ म केटी पटाउनेतिर चाहिँ बढी बिजी छु।
एकदमै पनि के अरे भ्यालेन्टाइन डे पनि आइरहेछ, त्यही भएर पनि तपाईँ पक्कै पनि केटी पट्याउनतिरलाई चाहिँ एकदम ध्यान दिइराख्नु भएको छ।
आइरहेको छ।
र अहिलेसम्ममा चाहिँ आजको दिनसम्ममा चाहिँ कतिजना केटी पटाइसक्नुभयो?
अब पहिला नै कृष्णले 100 कतिजना गोपिनी पट्याएको थिएँ, मैले चाहिँ त्यस्तै पुग्यो होला 1000 जति।
एकदमै धेरैजना केटी चाहिँ किन पट्याउनुहुन्छ? किनकि म नारीको लागि आवाज उठाउने पत्रकार पनि पढेँ, त्यही भएर पनि तपाईँले यो मैले क्वेसन सोध्न चाहेँ।
यस्तो हो कि म त एकदम ट्रु लभ गर्छु होइन, म एकदम ट्रु लभ गर्छु, तर त्यो केटीले धोका दिन्छ क्या, आज लभ गर्छ भोलि त ब्रेकअप दिइदिन्छ, अनि म के गरौँ, मरौँ?
तर सबै नारीहरू त उस्तै हुँदैनन् होला नि त, होइन र निरज सर?
सबै नारी त उस्तै नहुनु पर्ने, तर मेरो लाइफमा चाहिँ आउने सबैजना उस्तै पऱ्यो क्या, त्यही तनाव भयो। कोही छ भने प्लिज do comment है, म अझ पनि सिङ्गलै छु, भ्यालेन्टाइन डेमा लागि पोस्ट खाली छ है गाइज।
ओके, उहाँले चाहिँ एकदमै भ्याकेन्सी पनि उहाँको लागि खुलाइसक्नु भएको छ दर्शकबिन। र निरज सर, आज मैले तपाईँले एकदमै मलाई पहिला पनि एकदम एक्टिभिटिज दिइराख्नु भएको थियो र विशेष गरी योभन्दा 1 इयर अगाडि चाहिँ तपाईँले मलाई कुनै एक्टिभिटिज दिनुभएको थियो प्रपोज गर्ने, र आज चाहिँ किनकि भ्यालेन्टाइन डेको अगाडि पनि हामी आइसकेका छौँ र तपाईँले चाहिँ मलाई एउटा जुन मलाई एक्साइटेड पार्ने खालको एउटा जुन तपाईँले चाहिँ मलाई प्रपोज गर्नु पर्यो।
हजुर, मरौँ कि मरौँ। ओके, म एक्सपिरियन्स छु है गाइज प्रपोज गर्नमा। म कसरी प्रपोज गरौँ अब, यसरी होला होइन? खै त रोजै छैन यार, गुलाबको फुल कहाँ छ होला?
रोज चाहिन्न प्रिया प्रपोज गर्नलाई।
प्रिय, तिमीलाई एउटा कायो दिन्छु। आया, म पहिला कपाल कोर्छु ल, अलि ह्यान्डसम बनौँ न। अनि
उहाँले दर्शकबिन कपाल कोर्दै हुनुहुन्छ जस्ट मलाई प्रपोज गर्नको लागि।
अब प्रपोज गर्ने भनेपछि त अलिकति बढी नै ह्यान्डसम हुनु पऱ्यो होइन? म्याम चस्मा पनि लगाइदिउँ न त, ल अलि बढी ह्यान्डसम देखेँ कि म?
It's okay. धेरै ह्यान्डसम, अलि मात्र होइन धेरै ह्यान्डसम देखिराख्नु भएको छ।
गुराँसजी, मैले तपाईँलाई पहिलेदेखि नै चाहन्थेँ, तर तपाईँले जहिले इग्नोर गर्नुहुन्छ। मैले बिहान पनि पठाउँथेँ, बेलुका पनि पठाउँथेँ, तर त्यो म्यासेज हुन्थ्यो, तपाईँले कहिले पनि हेर्नुहुन्न थियो। गुराँसले जहिले पनि इग्नोर गर्थ्यो, के भन्दाखेरि जहिले हाई भन्छु म सुत्न लागेको भन्थेँ, के मलाई यस्तो इग्नोर गर्ने, तर मैले भित्रदेखि नै माया गर्थेँ। भ्यालेन्टाइन डे आएको छ, म पनि सिङ्गल छु, हुन त 1000जना पुगिसकेँ, तर कोहीले पनि मलाई ट्रु लभ गरेन। के तपाईँ मेरो जीवनसाथी बन्ने हो?
Wow, what a nice acting, एकदमै राम्रो।
अलिकति बढी नै भयो कि अब?
दर्शकबिन उहाँले चाहिँ एकदम राम्रो एक्टिङ गर्नु भएको थियो जुन उहाँको रोल थियो जुन मलाई चाहिँ प्रपोज गर्ने। र किनकि मैले यो एक्टिभिटिज चाहिँ किन गर्न लाएँ भन्दाखेरि आजभोलि जुन भ्यालेन्टाइन डेको अगाडि चाहिँ हामी प्रस्तुत भइसकेका छौँ, त्यस कारणले पनि उहाँलाई मैले यो एक्टिभिटिज गर्न लाएँ। र जुन आज दर्शकले सुन्न चाहन्छन् कि जनता जान्न चाहन्छन् निरज खड्काको सुमधुर आवाजबाट एउटा सङ पनि जान्न चाहन्छु।
एउटा गीत गाइदिनु पऱ्यो होइन त हजुरको लागि, यो पनि चस्मा लगाएर गाइदिन्छु ल, किन भन्दा अलिकति ह्यान्डसम बन्यो भन्दाखेरि चाहिँ राम्रो हुन्छ क्या। ओके, सोचेर तिमीलाई यो दिन बित्दैछ, सम्झेर तिमीलाई यो रात बित्दैछ, के गरौँ कसरी भन्नु म तिमीलाई, सक्दिनँ बिर्सन तिमीलाई।
What a nice voice, एकदम मलाई त मन पर्यो।
त्यो काको भोइसलाई नाइस भोइस नभनिदिनु न त्यहाँ।
दर्शकबिन तपाईँलाई चाहिँ कस्तो लाग्छ कमेन्ट मार्फत तपाईँहरूले चाहिँ प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। र निरजजी, आज चाहिँ एकदमै तपाईँले सुमधुर आवाजमा गीत पनि गाइसक्नु भएको छ र एकदम एक्टिङ पनि राम्रो गरिसक्नु भएको छ। र
ओके, केही फिल्म इन्डस्ट्रीको कुराकानी गरौँ न त, केही प्रश्नहरू राख्न सक्नुहुन्छ मलाई?
हुन्छ, आजभोलि चाहिँ उहाँ एकदमै हिरो जेन्टलम्यान पनि हुनुहुन्छ होइन। उहाँले एकदम जुन हल्का फुल्का एक्टिङ पनि गर्नुहुन्छ र उहाँ चाहिँ कुन प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ म उहाँलाई सोध्न चाहेँ। निरजजी, तपाईँले अहिले कुनै प्रोजेक्टमा चाहिँ काम गरिराख्नु भएको छ कि?
तत्काल चाहिँ कुनै पनि अफर आएको छैन। सम्भवतः यो प्रपोज हेरिसकेपछि र यो इन्टरभ्यू हेरिसकेपछि गुराँस नानीले चाहिँ मलाई केही म्युजिक भिडियो अथवा फिल्ममा अफर दिन्छ कि भन्ने मैले आशा चाहिँ राखेको छु।
त्यो त अब समय आएपछि भइहाल्छ, किनकि मैले निरज खड्कालाई कहिले पनि बिर्सिनँ। This is my real friend भन्न चाहन्छु तपाईँलाई होइन। एकदम मैले एकदम माया गर्ने मान्छे, एकदम मेरो नजिकको मान्छे हुनुहुन्छ। किनकि खड्काहरू मेरो, किनकि एकदम एक्साइटेड फ्रेन्ड,
त्यो भुँडी पड्का भन्छ नि खड्कालाई त नि।
एकदम नजिकको फ्रेन्डहरू हुनुहुन्छ। त्यही भएर पनि उहाँलाई मैले जुनै पनि म्युजिक भिडियोमा अफर आयो भने मैले उहाँलाई पनि लाउन सक्छु भन्न चाहन्छु। र हामी कार्यक्रमको अब अन्तिम चरणमा आइसकेका छौँ र जुन प्राविधिक मित्रले भनिसक्नु भएको छ र हामीलाई सङ्केत गरिसक्नु भएको छ, समय सकेको अवधिभित्र चाहिँ हामी रहेका छौँ।
अन्तिम
र निरजजी, अन्तिममा तपाईँले माया गर्ने फ्यान फलोवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई thank you so much. यति बेरसम्म हाम्रो इन्टरभ्यू हेरेर बसिरहनु भएको थियो र तपाईँलाई के कस्तो लाग्छ आफ्नो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। र आजको केही रमाइलो कुराकानी थियो र विशेष अन्तर्वार्ता विथ गुराँस नानी, र त्यसमाथि पनि केही विशेष थियो भन्दाखेरि उहाँले मलाई इन्टरभ्यू लिइरहनु भएको थियो, त्यो कारणले पनि आजको अन्तर्वार्ता एकदमै विशेष रहेको छ। तपाईँलाई यदि हाम्रो भिडियो मनपर्छ भने प्लिज do like, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने do subscribe, यदि मलाई हामीलाई फलो गर्नुभएको छ भने हामीलाई फलो गर्नु होला। त्यति भन्न चाहन्छु। Thank you so much for your love and support. अनि तपाईँलाई पनि thank you so much मलाई इन्टरभ्यू लिइदिनु भएकोमा।
Thank you once more Niraj खड्कालाई। र आज किनकि उहाँको मैले किन इन्टरभ्यू लिन चाहेँ भन्दाखेरि मैले पनि एउटा जुन च्यानल खोलेकी छु द गुराँस नानी छु, र त्यही भएर पनि मैले उहाँको इन्टरभ्यू लिन चाहेँ होइन।
ओ my God, च्यानल खोलिसक्नु भइसक्यो?
खोलिसकेको छु र दुई एपिसोड त गइसक्यो मेरो।
कति छ सब्सक्राइबर गइसक्यो भनेपछि मलाई कहिले इन्भिटेसन?
भोलि तपाईँको लागि विशेष तपाईँलाई invite गर्नेछु।
ओ my God, त्यही हो, आज थाहा पाएँ ल। Okay okay, thank you.
त्यही भएर पनि एकदम उहाँले चाहिँ एकदम राम्रो एक्टिभिटिजहरू पनि गरिसक्नु भएको छ मसँग र उहाँ एकदम एउटा मेरो आजको चाहिँ एकदम प्रमुख अतिथि भएर आउनु भएको थियो र उहाँलाई वान्स मोर thank you भन्न चाहन्छु। र दर्शकवृन्द, तपाईँहरूले यो भिडियो हेरिसकेपछि चाहिँ भुल्नै नहुने कुरा चाहिँ के छ भने नि तपाईँहरूले लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। र वान्स मोर जुन आजको मेरो प्रमुख अतिथि हुनुहुन्छ निरज खड्का, तपाईँलाई धेरै धन्यवाद भन्दै आरबिटी नेपाल हेरेर बस्ने जुन दर्शक श्रोताहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु।
दर्शक श्रोता,
Okay, bye, take care, thank you भन्न चाहन्छु।
okay bye bye.
र निरज खड्काज्यू, आजको जुन तपाईँले मैले जुन अतिथि प्रमुख अतिथि बनाएर चाहिँ तपाईँले लिएका छु र तपाईँले कस्तो लाग्यो?
म अब लिन्छु होला है। एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो। ओभियसली गुराँस नानी भनेको फनी एन्ड इन्ट्रेस्टिङ भन्थ्यो, आज प्रुभ भयो। आज मैले यो भयो पुग्यो, एकदम सही रहेको छ, एकदम रमाइलो भयो। सम्भवतः हाम्रो दर्शकहरूलाई पनि मोर इन्टरटेनिङ भयो जस्तो लाग्यो। Thank you so much for your time and हाम्रो इन्टरभ्यूको लागि।
Thank you so much.
Okay, bye bye गरिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
Bye bye, take care.